पैसा कमाउनु र सफल हुनु कति फरक छन्? पैसा कमाउनु र सफल हुनु, यी दुई शब्द हामी धेरै पटक सँगै प्रयोग गर्छौँ। धेरैलाई लाग्छ पैसा आयो भने सफलता आउँछ। तर आज म तपाईँलाई एउटा गहिरो प्रश्न सोध्न चाहन्छु, के साँच्चै धेरै पैसा कमाउनु नै सफल हुनु हो त? हाम्रो समाजमा बच्चा जन्मिन साथ एउटा सोच हालिन्छ, ठुलो भएर धेरै पैसा कमाउनु। स्कुलमा पढ्दा पनि सोधिन्छ, भोलि के बन्छौ? उत्तर आउँछ, डाक्टर, इन्जिनियर, अफिसर। तर कसैले सोध्दैनन्, तिमी कस्तो मान्छे बन्न चाहन्छौ, तिमी शान्त र सन्तुष्टि हुन्छौ कि छैनौ, आदि इत्यादि। यहीँबाट पैसा र सफलताको फरक सुरु हुन्छ। पैसा कमाउनु एउटा क्षमता हो, तर सफल हुनु एउटा अवस्था हो, जसलाई मनको अवस्था भनिन्छ। सुरुमा जाउँ, पैसा कमाउनु के हो त? पैसा कमाउनु भनेको आय हुनु हो। तपाईँ जागिर गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, विदेश जानुहुन्छ, महिनाको अन्त्यमा पैसा आउँछ। यसले तपाईँलाई खान, लाउन, बस्न सजिलो बनाउँछ। पैसा आवश्यक छ, यसमा कुनै शङ्का छैन। तर समस्या कहाँ सुरु हुन्छ भने जब हामी पैसालाई नै जीवनको अन्तिम लक्ष्य बनाउँछौँ, त्यतिखेर समस्या सुरु हुन्छ। सफल हुनु के हो? सफल हुनु भनेको केवल बैंक ब्यालेन्स होइन। सफल हुनु भनेको राति सुत्दा मन शान्त हुनु हो, बिहान उठ्दा जीवनप्रति उत्साह हुनु हो, आफ्नो कामले अरूको जीवनमा केही सकारात्मक असर पार्नु हो। सफल मान्छे त्यो होइन जसको गाडी ठुलो छ, सफल मान्छे त्यो होइन जसको मन ठुलो छ। आज नेपाली समाजमा ठुलो प्रश्न उठेको छ, जुन भ्रम पनि हो। हाम्रो समाजमा एउटा ठुलो भ्रम छ, फलाना त धेरै कमाउँछ, ऊ त सफल हो। तर हामी देख्दैनौँ उसको मानसिक तनाव, उसको परिवारसँगको दूरी, उसको आफ्नो जीवनप्रतिको असन्तुष्टि। धेरै पैसा कमाउने धेरै मान्छे आफ्नो जीवनसँग खुसी छैनन्। उनीहरूलाई अरूलाई देखाउन हाँस्छन्, तर एक्लै हुँदा थाकेको कसैले देख्दैन। सफलता बाहिर देखिने चिज होइन, सफलता भित्र महसुस हुने चिज हो। पैसा बिना सफलता सम्भव छ? यो प्रश्न धेरैले सोध्छन्। उत्तर हो, पैसा बिना जीवन कठिन हुन्छ, तर पैसा भएर पनि त सफलता नहुन सक्छ। पैसा साधन हो, लक्ष्य होइन। पैसाले सुविधा दिन्छ तर सन्तुष्टि दिँदैन। सन्तुष्टि आउँछ जब तपाईँ आफ्नो मूल्यअनुसार बाँच्नुहुन्छ। युवा पुस्ता र सोसल मिडियाको प्रभाव। आजभोलि टिकटक, फेसबुक, इन्स्टाग्रामले सफलताको परिभाषा बिगारिदिएको छ। ठुला घर, महँगा गाडी, विदेशको जीवन यही देखाइदिन्छ, तर कसैले देख्दैनन् त्यसको पछाडिको एक्लोपन, यसको पछाडिको तनाव, त्यसको पछाडिको असफल सम्बन्ध। युवाहरू सोच्न थाल्छन्, मैले पनि यही गर्नुपर्छ, तर आफ्नो मनले के चाहन्छ त्यो सुन्न छोड्छन्। साँचो सफलता केमा छ? साँचो सफलता छ आत्मसम्मानमा, आफ्नो कामप्रति गर्व गर्न सक्नुमा, आफ्नो परिवारसँग समय दिन सक्नुमा र आफ्नो स्वास्थ्य जोगाउन सक्नुमा। पैसा कमाउनुहोस् अवश्य, तर आफ्नो आत्मा बेचेर होइन, आफ्नो सपना मारेर होइन, आफ्नो सम्बन्ध तोडेर होइन। तर यहाँ एउटा कुरा स्पष्ट बुझ्न जरुरी छ, पैसा र सफलता दुश्मन होइनन्। समस्या तब हुन्छ जब हामीले पैसालाई सफलताको एकमात्र प्रमाण ठान्छौँ। नेपाली समाजमा धेरैजसो अभिभावक भन्छन्, जसले धेरै कमाउँछ उनै ठुलो मान्छे हो। त्यही सोचमा हुर्किएको बच्चा आफ्नो रुचि, आफ्नो खुसी, आफ्नो क्षमता सबै दबाएर केवल पैसा आउने बाटो रोज्छ। उनी पढ्छन्, जागिर गर्छन्, तर कहिले आफैलाई सोध्दैनन्, म साँच्चै खुसी छु कि छैन? र त्यहीँबाट सुरु हुन्छ मनभित्रको द्वन्द्व। धेरै मानिस बिहान उठ्दा उठ्दै काममा जान मन लाग्दैन, तर जानुपर्छ, किनकि पैसा चाहिन्छ। काम मन नपरेर पनि 8-10 घन्टा त्यहीँ बिताउनुपर्छ। साँझ घर फर्किँदा शरीर थकित हुन्छ, तर मन अझ बढी थाकेको हुन्छ। यस्तो जीवनलाई हामी के भन्छौँ? सेटल भन्छौँ, तर वास्तवमा त्यो सेटलमेन्ट होइन, साइलेन्ट सम्झौता हो, आफ्नै जीवनसँग गाँसिएको साइलेन्ट सम्झौता। सफल मान्छे त्यो होइन जो आइतबार पनि अफिसको फोन उठाउन बाध्य छ, शनिबार पनि अफिसको फोन उठाउन बाध्य छ। सफल मान्छे त्यो हो जो आफ्नो समयको मालिक छ। सफलता भनेको केवल कमाइ होइन, सन्तुलन हो। काम र परिवार बीचको सन्तुलन, पैसा र स्वास्थ्य बीचको सन्तुलन र सपना र जिम्मेवार बीचको सन्तुलन। नेपालमा हेरौँ, कतिपय मान्छे गाउँमै बसेर सानो व्यवसाय गर्छन्, धेरै धनी छैनन्, तर बिहान हाँस्दै उठ्छन्, साँझ परिवारसँग बसेर खाना खान्छन्, समाजमा सम्मान पाउँछन्। अर्कोतिर कतिपय सहरमा छन्, विदेशमा छन्, पैसा प्रशस्त छ, तर घरमा फोन गर्दा बोल्न मन लाग्दैन, मनभित्र सधैँ खालीपन छ। अब आफै सोच्नुहोस्, यी दुईमध्ये को सफल हुन् त? तपाईँले उत्तर यहीँ पाउनुहुनेछ। सफलता तुलना गरेर नापिँदैन। तपाईँको सफलता अरूको जीवनसँग मिल्नै पर्छ भन्ने पनि छैन। समस्या के छ भने आजको सोसल मिडियाले हामीलाई अरूको हाइलाइट देखाउँछ, तर स्ट्रगल लुकाइदिन्छ। हामी अरूको 10 सेकेन्डको भिडियो हेरेर आफ्नो पुरै जीवनसँग तुलना गर्छौँ। त्यसपछि भन्छौँ, म केही पनि छैन, मैले केही गर्न सकिनँ। तर सत्य के हो भने तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो पनि एउटा यात्रा हो, त्यो पनि तपाईँको सिकाइ हो, तपाईँले पाउनुभएको भाग्य हो र तपाईँको कर्मको फल पनि हो। सफलता अचानक आउने चिज होइन, यो दैनिक साना निर्णयको नतिजा हो। आज तपाईँले आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुभयो कि भएन? आज तपाईँले परिवारसँग समय बिताउनु भयो कि भएन? आज तपाईँले आफ्नो मनको आवाज सुन्नुभयो कि दबाउनु भयो? यिनै साना प्रश्नहरूले तपाईँ सफल हुनुहुन्छ कि हुनुहुँदैन भन्ने निर्धारण गर्छ। पैसा कमाउनुहोस्, यो गलत होइन, तर पैसालाई आफ्नो मूल्य निर्धारण गर्न नदिनुहोस्। तपाईँको मूल्य तपाईँको मानवता हो, तपाईँको इमान्दारी, तपाईँको अरूलाई दिएको सम्मान हो। यदि तपाईँले कमाउनुहुन्छ तर अरूलाई हेप्नुहुन्छ भने तपाईँ धनी हुन सक्नुहुन्न। सफलता भनेको अरूभन्दा अगाडि हुनु होइन, आफू हिजोको आफूभन्दा अलि राम्रो हुनु हो। यदि आज तपाईँलाई हिजोभन्दा अलि बढी सचेत हुनुहुन्छ, अलि बढी जिम्मेवार हुनुहुन्छ, अलि बढी सन्तुष्ट हुनुहुन्छ भने त्यो नै तपाईँको सफलता हो। म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु। जब जीवनको अन्तिम दिन आउँछ, कसैले सोध्दैनन् तिमीले कति कमायौ, तर सबैले सम्झन्छन् तिमी कस्तो मान्छे थियौ, तिमीले कसरी बाँच्यौ। त्यसैले आजै निर्णय गर्नुहोस्, पैसाको पछि अन्धधुन्ध दौडिने कि अर्थपूर्ण जीवन बाँच्ने। पैसा जीवनको साधन हो, जीवनको अर्थ होइन। सफलता देखाउने कुरा होइन, महसुस गर्ने कुरा हो। धेरै कमाउने होइन, सही तरिका बाँच्ने मान्छे नै बनौँ। त्यही नै हो तपाईँको जीवनको सफलताको परिभाषा।